Unmute, unmute. Hello hello साथीहरू, गुड इभिनिङ, नमस्कार नमस्कार नमस्कार। ल, आवाज सुन्नु भएको छ? आवाज आइरहेछ? म बोल्दैछु, जोडिँदैछु कि त्यही भएर हो। हाँसौँ न हौ सर, हाँसौँ, हा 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 हा। ल निर्मला साहुजी, ल ठिक छ, भयो सर म्याडमहरू, आवाज सुन्नु भएको छ है? ओके, ल त्यसो हामी यो सेक्सन अफिसरको लागि टार्गेटेड है, सेक्सन अफिसर विशेष यो रिभिजन आइक्यू क्लासको डे वानमा छौँ। तपाईहरुलाई विशेष गरी गाह्रो लाग्ने टपिकहरू जस्तो percentage, profit and loss ratio हैन, त्यसै गरी तपाईको data interpretation, data sufficiency, data चाहिँ त्यसै गरी तपाईको यतापट्टि लजिकल डिडक्सन, सिलोजिजम लगायतका टपिकहरू म कभर गरिदिन्छु भन्ने तरिकाले हामी फेसबुकमा पनि लाइभ छौँ, तर सबैजना जुममै आउनु होला है, सबैजना जुममै आउनु होला। जुममा तपाईले आएर गरेको कमेन्ट मात्रै मैले पढ्ने छु, म बाहिरको कमेन्ट पढ्न भ्याउँदिनँ, डिस्टर्बेन्स हुन्छ, जुमकै कमेन्ट म पढ्छु। त्यसो हुँदै गर्दाखेरि यो क्वेसन केमा आउँछ, तपाईहरुलाई जोडेको वाट्सएप ग्रुपमा, अफिसर आइक्यू फ्री क्लास भनेको ग्रुपमा आउँछ है। ओके, ल त्यसो अब ढिला नगरिकन सुरु गर्छु र धेरै साथीले डिमान्ड गर्ने टपिकमा पर्छ यो टाइम एन्ड वर्क, त्यही भएर यो टाइम एन्ड वर्क सुरु गर्छु। हल्का थोरै मात्र म कन्सेप्टमा जान्छु, एकदमै धेरै डिटेलमा जान्न, किनभने यो फाइनल स्टेज रिभिजन हो। एक चरण सिलेबस आइक्यूको चिरिप्पै पारिसक्नु भएको छ तपाईहरुले भन्ने एक्सपेक्टेसनका साथ मैले यो क्लास सुरु गर्दैछु है। क्लियर देखिएको छ? नेट अलिक गतिलो जोड्नुहोस्, अलिकति क्लियर देखिएन भने यहाँबाट ठिक छ है। ल ओके, सो टाइम एन्ड वर्कको कुरा गर्दै गर्दा साथीहरू सबभन्दा पहिला वर्क भनेको के हो भन्ने कुरा आउँछ है। वर्क भनेको के हो, म थोरै कन्सेप्टको बारेमा कुरा गर्छु। वर्क डब्लु चाहिँ के हो त भन्नुहुन्छ भने तपाईहरु इफिसियन्सी, हेर्नुहोस् त, इफिसियन्सी ई र टाइम टी को प्रोडक्ट हो है। इफिसियन्सी ई र के त भन्दा टाइम टी को प्रोडक्टलाई हामी के भन्छौँ, वर्क भन्छौँ, ठिक छ। सो डब्लु सर्ट फर्ममा मात्रै लेख्यो भने W is the product of E and T। यो इफिसियन्सी भनेको के हो भन्दाखेरि work done in unit time हो। इफिसियन्सी भनेको के हो त भन्दाखेरि वर्क डन इन के हो त, युनिट टाइम हो। एकाइ समयमा एक युनिट टाइममा कति काम गरिन्छ त्यो चाहिँ के हो त भन्दाखेरि इफिसियन्सी हो। जस्तो मानौ A can do a work in 10 days, B can do the same work in 12 days भनेर क्वेसनले भनेको छ भने है, छ भनेदेखि अब तपाईले के बुझ्नु होला भनेदेखि एक दिनमा वान डेमा उनीहरूले गर्ने वर्क उनीहरूको के हुन्छ, इफिसियन्सी हुन्छ। जस्तो A can do a work in 5 hours, B can do the same work in 10 hours भनेर क्वेसनले भन्छ भने 1 आवरमा ए र बीले गर्ने काम के हुन्छ, इफिसियन्सी हुन्छ। 10 एन्ड 12 स्पेसल बुझाउनु होला, सबै बुझाउँछु, चिन्ता नगर्नु है। ल सो अब इफिसियन्सी भनेको एक युनिट टाइममा कति काम हुन्छ त्यो कामलाई भनिँदो रहेछ। So work is the product of efficiency and time. काहीँ कतै अब तपाईले इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई के गर्नुपर्छ, टाइमले डिभाइड गर्नुपर्छ, र काहीँ कतै तपाईलाई टाइम चाहियो भने वर्कलाई के गर्नुपर्छ, इफिसियन्सीले डिभाइड गर्नुपर्छ। यति कुरा त बुझ्नुहुन्छ। र अर्को बुझ्नुपर्ने कुरा भनेको के हो भने no matter whoever does the work, the work is always के त कन्स्टेन्ट। जसले गरे पनि सेम वर्क गर्ने हो, एले गरे पनि त्यही काम हो, बीले गरे पनि त्यही काम हो, ए र बीले सँगै मिलेर गरे पनि गर्ने काम चाहिँ के हो त, त्यही हो, ठिक छ। यति कन्सेप्ट बुझ्नुभयो भन्नुहोस् त, यति कुरा तपाईँले जान्नुहोस्। म एकदमै धेरै डिटेलमा जान्न, मैले तपाईँलाई टाइम एन्ड वर्कको मेरो युट्युबको भिडियो पनि पठाइदिएको थिएँ, एकचोटि हेरेर आउनु है, कन्सेप्ट पहिला थाहा छैन भने भनेर मैले त्यहाँ पनि डिटेल कन्सेप्ट भनेको छु। अब यहाँनिर अब म के गर्छु भन्दा क्वेसन बेसमा, क्वेसन एन्सर बेसमा म अब अगाडि बढ्छु है, म धेरै यसमा अल्झिनँ थिएँ, ठिक छ। No matter whoever does the work, work is always constant. Work constant छ भने इफिसियन्सी र टाइमको कस्तो रिलेसन हुन्छ, इन्भर्स रिलेसन हुन्छ। एउटा बढ्दा अर्को घट्नु पर्यो नि त प्रोडक्ट कन्स्टेन्ट राख्नलाई, र एउटा घट्यो भने अर्को बढ्नु पर्यो है। ल ओके, मसँग रेगुलर क्लासमा पढ्नुभएका साथीहरूले त पक्कै इक्वेसन पक्कै उडाउनु नै हुन्छ एकदम, किनभने डिटेलमा मैले पढाएको थिएँ क्लासमा पनि। ल तथापि हामी रिभिजन गर्दैछौँ नयाँ साथीहरूका लागि पनि है त। ल अब हामी के गर्छौँ भन्दाखेरि वान डे वर्क चाहिँ के त, सकेसम्म हाम्रो इफिसियन्सी चाहिँ केमा, फ्र्याक्सनमा नआओस्, इन्टिजरमा आओस्, त्यो हिसाबले हामी काम गर्छौँ है। So A completes a work in 12 days, B completes the same work in 15 days। ल ए र बी है, ए र बी। ल टाइमको कुरा गरौँ। एले के गर्छ, कुनै काम 12 दिनमा गर्छ, त्यही काम गर्न बीलाई 15 दिन लाग्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि हामीले वर्क डन निकाल्नुपर्छ। वर्क डन भनेको 12 र 15 को एलसिएम हो। 12 र 15 को एलसिएम भनेको के हो, लोएस्ट कमन मल्टिपल है, लोएस्ट कमन मल्टिपल।
लोएस्ट कमन मल्टिपल भनेको 12 को पनि र 15 को पनि टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या हो। 9:30 मा रेगुलर क्लास हुन्छ, यो लाइभ क्लास होइन, रेगुलर क्लास जुममा हुने क्लास हो है, हाम्रो क्लोज विद्यार्थीको लागि क्लास हो। ल त्यसो अब हेर्नुहोस् त 12 र 15 को एलसिएम कति हुन्छ? 60 हुन्छ। 12 र 15 को एलसिएम 60 हुन्छ। यो 60 भनेको तपाईहरुको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामीलाई इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 60लाई 12ले डिभाइड गर्दा 5 आयो, 60लाई 15ले डिभाइड गर्दा 4 आयो। टाइम डेमा दिएको छ, त्यही भएर इफिसियन्सी भनेको 1 डेको वर्क हो। एले 1 डेमा कति वर्क गर्दो रहेछ? 5 युनिट वर्क गर्दो रहेछ भने बीले 1 डेमा 4 युनिट वर्क गर्दो रहेछ। यति कुरा बुझ्यो। ल हेर्नु है, एले एउटा काम 12 दिनमा गर्छ, बीले सोही काम 15 दिनमा पुरा गर्छ। एले एक्लै काम सुरु गर्यो तर 3 दिनपछि बी पनि उसँग सामेल भयो, बाँकी काम पुरा गर्न उनीहरूलाई अब कति दिन लाग्ला अरे। ल अब हेर्नु, यो चित्रमा उतार्नुहोस् है, यो टाइम एन्ड वर्कका क्वेसन चित्रमा उतार्ने। हेर्नुहोस् त, एले एक्लै काम सुरु गर्यो र 3 दिनपछि बी पनि सामेल भयो उसँग भन्नुको मतलब एले एक्लैले के गर्यो? 3 डेज काम गर्यो है, एले एक्लैले 3 डेज काम गर्यो। यो 3 डेज पछि एसँग के आयो? बी पनि काममा आयो र उनीहरूले काम नसकिन्जेल काम गरे। मानौ यो पोइन्टमा काम सकिन्छ, यो पोइन्टमा काम स्टार्ट भयो, यो पोइन्टमा काम के हुन्छ? इन्ड हुन्छ है त। ल अब हेर्नु, एले 1 डेमा कति वर्क गर्छ? 5 युनिट वर्क गर्छ। एले 1 डेमा 5 युनिट वर्क गर्छ भने एले 3 डेजमा कति वर्क गर्छ? 1 डेमा 5 युनिट गर्छ भने 3 डेजमा 3 इन्टु 5 गरेर 15 युनिट वर्क गर्छ। यहाँदेखि यहाँसम्म टोटल कति वर्क गर्नुपर्ने? 60 वर्क गर्नुपर्ने होइन। यहाँदेखि यहाँसम्म 60 वर्क गर्नुपर्ने, 60 मध्ये यहाँदेखि यहाँसम्म 15 वर्क भयो भनेपछि यहाँदेखि यहाँसम्मको लागि कति वर्क बाँकी? 60 माइनस 15 भनेको 45 युनिट वर्क बाँकी छ। यो 45 युनिट वर्क कसले मिलेर गर्दैछन्? ए र बीले मिलेर गर्दैछन्। एले 1 डेमा 5 युनिट वर्क गर्छ, बीले 1 डेमा 4 युनिट गर्छ भने ए र बी सँगै मिले भने 1 डेमा कति युनिट गर्छन्? 9 युनिट वर्क गर्छन्। अब टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले डिभाइड गर्ने हो। सो ए र बीले मिलेर गर्नुपर्ने वर्कलाई ए र बीको जम्मा इफिसियन्सी 9ले डिभाइड गर्नु भने 45/9 गर्दा के आयो त तपाईँको 5 डेज आयो कि आएन? आयो। This means अब हेर्नुहोस् त बाँकी काम पुरा गर्न उनीहरूलाई कति दिन लाग्छ? So your answer is 5 days, जुन चाहिँ हाम्रो अप्सन एमा छ। मैले सिम्पल टाइपकै क्वेसनबाट सुरुवात गरेको छु है। एभ्रीवान मेसेज अब यस्तो छ क्या, त्यो तिनवटा थोप्लामा गएर नोटिफिकेसन अफ गर्दा हुन्छ है साथीहरू, डिस्टर्ब हुँदैन। नभए त कमेन्ट त हेर्नै पर्यो, कमेन्ट बिना त कसरी पढाउँ मैले, फेरि गाह्रो हुन्छ। ल ठिक छ, यो बुझ्नुभयो साथीहरू? भन्नुहोस् त, यो पक्कै बुझ्नु भएको छ है। सेक्सन अफिसरको तयारीमा हुनुहुन्छ, यो अलिक क्लियर भएन भन्ने साथीहरू यो अफिसर तयारीको साथी होइन फाइनल चरणको। मैले भनिसकेको छु सेक्सन अफिसरको मात्रै तयारी गर्ने साथीहरू जोडिनुहोस् यो सेसनमा। र सेक्सन अफिसरको तयारी गर्दै गर्दा पनि जिरो लेभलको होइन, एक चरणको कोर्स चिरिप्प पारेका साथीहरू मात्रै जोइन गर्नुहोस् भनेको छु मैले। नासु खरदार तयारी गर्ने, शिक्षक सेवा तयारी गर्ने अरू साथीहरू पनि सित्तैको क्लास त हो नि आउँ भनेर अहिले यो नहेर्नुहोस्। तपाईँको लागि अलग्गै म फेरि निःशुल्क क्लास फेरि नासुको इक्जाम हुँदा गर्दा नासुकै लेभलका क्वेसन त्यो तरिकाले गराउँला। अहिलेलाई म सेक्सन अफिसर हिसाबले जान्छु है। ल अर्को प्रश्नमा गएँ है, अर्को प्रश्नमा म लागेँ। ल हेर्नु, कामदार एक्स र कामदार वाइले एउटा निश्चित परियोजना क्रमशः 56 दिन र 70 दिनमा पुरा गर्न सक्छन्। ठिक छ, उनीहरूले सँगै काम सुरु गर्छन् तर केही दिनपछि कामदार एक्सले काम छोड्छ र बाँकी काम कामदार वाइले 34 दिनमा पुरा गर्छ। काम छोड्नु अघि कामदार एक्सले कति दिन काम गरेको थियो भनेको छ। सो तपाईँको काम गर्ने के छ यहाँ? एक्स र वाइ छ। टाइमको कुरा गरौँ, कति त भन्दा एक्सलाई 56 दिन लाग्छ भने वाइलाई कति दिन लाग्छ? 70 दिन लाग्छ। अब एलसिएम निकाल्नु पर्यो भने हेर्नु है, पहिला के गरिन्थ्यो? सबसे सानो नम्बर कति हो त्यसले डिभाइड गर्दै गइन्थ्यो, अहिले त्यो नगर्ने। सबसे ठुलो नम्बर कति छ त्यसले डिभाइड गर्ने। सबसे ठुलो नम्बर दुइटैलाई कतिले डिभाइड गर्छ? 14ले डिभाइड गर्छ। यसलाई कतिपटक गर्छ? 14 चौको 56, 14 पञ्चे 70 हो। 4 र 5मा कुनै कमन फ्याक्टर छ त? छैन। सो तपाईँको एलसिएम कति भन्दा अब 5 चौको 20 इन्टु 14 गर्दाखेरि 14 दुना 28, 280। यो 280 एलसिएम भनेको चाहिँ के भयो त? तपाईँहरूको यो वर्क डन भयो। Work done is always the product of efficiency and time है। वर्क डन चाहिँ इफिसियन्सी र टाइमको प्रोडक्ट भयो। ठिक छ। ल अब हामी के गर्छौँ? इफिसियन्सी निकाल्छौँ। त्यसका लागि वर्कलाई के गर्नु पर्यो? इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने, 280 का मुनि 56 गर्नु पर्यो तपाईँले भने कति पटक गयो भन्नुहोस् त? 280 का मुनि 56 कति पटक गयो भन्नुहोस्? कति पटक गयो? 56 कति पटक हो भन्नुहोस् त? 56 कति पटक हो? 5 पटक हो। अनि 70 को कति पटक हो त यो? 70 को चाहिँ 4 पटक हो। सो तपाईँको एलसिएम के आयो? एक्स र वाइको 5 र 4 आयो। ओके, अब हेर्नु है के क्वेसनले भनेको छ, उनीहरूले सँगै काम सुरु गर्छन्। ल हेर्नु है, उनीहरूले सँगै काम सुरु गर्छन् अर्थात् काम सुरु गर्दा एक्स र वाई सँगै थिए, उनीहरूले सँगै काम सुरु गर्छन्, तर केही दिनपछि कामदार एक्सले छोड्छ। कति दिन थाहा छैन, तर केही दिनपछि के गर्यो, कामदार एक्सले चाहिँ छोडिदियो। योभन्दा उता एक्स काममा आएन। त्यसै अब के गर्यो, योभन्दा उता काम नसकिउन्जेलसम्म वाइले काम गर्यो। अब के भन्छ, एक्सले छोडेपछि बाँकी काम कामदार वाइले के गर्छ त भन्दाखेरि 34 दिनमा पुरा गर्छ, 34 दिनमा पुरा गर्छ भनेको छ हैन। त्यसो अब हेर्नुहोस्, कामदार वाइले एक दिनमा कति काम गर्छ, कामदार वाइले एक दिनमा कति काम गर्छ, 4 युनिट काम गर्छ भने 34 दिनमा कति काम गर्यो भन्नुहोस् त, 4 चौको 16 को 6 क्यारी 1, 4 3 12 1 13, 136 युनिट चाहिँ के गर्यो त, काम गर्यो। ठिक छ, 136 युनिट। अब हेर्नु, यहाँदेखि यहाँसम्म कति काम हुनुपर्ने, 280 काम हुनुपर्ने हो कि होइन? यहाँदेखि यहाँसम्म 280 काम हुनुपर्ने, 280 मध्ये यहाँदेखि यहाँसम्म 136 युनिट काम भएछ भने यहाँदेखि यहाँसम्मको लागि कति काम बाँकी रह्यो? अब भन्नुहोस् त मलाई, 280 माइनस 136 काम बाँकी रह्यो, त्यो भने कति भन्नुहोस् त। हेर्नु है, यहाँदेखि यहाँसम्मको लागि 280 काम हो, 280 मध्ये यो लास्टको सेगमेन्टमा 136 काम भयो भने अगाडिको लागि कति बाँकी भन्नुहोस्, कति बाँकी? Comment quick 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 comment गरिहाल्नुहोस् त, कति बाँकी भयो, काम कति बाँकी भयो? 280 माइनस 136 गर्दा कति खोइ त, एक सय कति 44 काम बाँकी भयो। कति काम बाँकी भयो? 144 युनिट काम बाँकी भयो। अब यो 144 काम कसले मिलेर गर्नु छ? एक्स र वाइले मिलेर गर्नु छ। एक्सले एक दिनमा 5 युनिट काम गर्छ, वाइले एक दिनमा 4 युनिट काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 9 युनिट काम हुन्छ। एक्स why मिलेर एक दिनमा 9 युनिट गर्छन् भने 144 युनिट गर्न कति टाइम लाग्यो भन्दा 144लाई 9ले डिभाइड गर्ने, 9 एका 9, 5 बाँकी 54, 9 छक्का 54। सो यो के भयो? 16 डेज। अब तपाईँलाई क्वेसनले सोधेको के छ? अब हेर्नुहोस् त, काम छोड्नु अघि कामदार एक्सले कति दिन काम गरेको थियो? एक्स र वाई मिलेर यहाँसम्म काम गरे, त्यसपछि एक्सले छोडेको त हो नि होइन? अर्थात् काम छोड्नु अघि एक्सले कति दिन काम गरेको थियो त? काम छोड्नु अघि एक्सले कति दिन काम गरेको थियो त भन्दा 16 दिन काम गरेको थियो। So your answer is option C. ठिक छ, बुझ्दै हुनुहुन्छ? हेर्नु है, डायग्रामै डायग्राममा कसरी सल्भ गर्ने त्यो ट्रिक सिकाउँदैछु है, डायग्रामै डायग्राममा। त्यसका लागि कैलाश ढकाल नामक युट्युब च्यानलमा गएर एकचोटि भिडियो हेरेर आउनु, सब क्लियर हुन्छ भनेको थिएँ मैले। यो बिस्तारै लेभल अप हुँदै जान्छ है, क्वेसनको लेभल बिस्तारै म के गर्दै जान्छु, अप गर्दै गर्दै जान्छु। मिलिरहेको छैन विवाह? Okay good. विवाह त मेरो रेगुलर क्लासको स्टुडेन्ट हो, यति क्वेसन त मिल्नै पर्छ, किनभने योभन्दा धेरै हाई लेभलसम्मका क्वेसन मैले रेगुलर क्लासमा पनि गराएको छु है। ल ठिक छ, बुझ्दै हुनुहुन्छ होइन? ल ल व्यापक तरिकाले सेयर गर्नु है। अनि जो जो साथीहरू फेसबुक लाइभतिर हामीलाई हेर्दै हुनुहुन्छ, जुममै आएर कमेन्ट गर्नु होला है। कमेन्ट चाहिँ के त, जुममै आएर कमेन्ट गर्नु होला। म पनि हुँ भन्न छु, विजय पनि हो, मलाई थाहा छ है। Vijay Yadav is also student of our regular class है। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ है। ल, ए र बीले एउटा निश्चित काम क्रमशः 24 दिन र 40 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले 8 दिनसम्म सँगै काम गरे। सीले बाँकी काम 14 दिनमा पुरा गर्यो। ए र सीले सँगै मिलेर सोही कामको 75% भाग कति दिनमा पुरा गर्नेछन्? ए र बी छ है, एउटा के छ भन्दा तपाईँहरूको एउटा ए छ र अर्को बी छ है, एउटा ए छ अर्को बी छ। टाइमको कुरा गरौँ त हामी, एलाई कति दिन लाग्छ? 24 दिन लाग्छ। बीलाई कति दिन लाग्छ त्यही काम गर्न? 40। 24 र 40को एलसिएम कति हुन्छ? 120 हुन्छ। 120 भनेको तपाईँहरूको के हो? यो वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामी के गर्दैछौँ? इफिसियन्सी निकाल्दैछौँ। त्यसका लागि वर्कलाई टाइमले डिभाइड गर्ने। 120लाई 24ले डिभाइड गर्दा 5 आयो, 120लाई 40ले डिभाइड गर्दा 3 आयो। सो ए र बीको इफिसियन्सीहरू कति आयो त? 5 र 3 आयो है। ए र बीको इफिसियन्सीहरू कति आयो त? 5 र 3 आयो। ल अब हेर्नु, उनीहरूले 8 दिनसम्म सँगै काम गरे। अब दिएको कुरालाई चित्रमा उतार्ने हो कि, हेर्नु है। अब यहाँ काम सुरु भयो र मानौ यहाँ काम सकियो भने ए र बीले सँगै के गरे? 8 दिनसम्म सँगै काम गरे है। ए र बीले के गरे? सँगै 8 दिनसम्म काम गरे। अब के गर्यो त भन्दाखेरि सीले बाँकी काम 14 दिनमा पुरा गर्यो भनेपछि ए र बीले सँगै 8 दिन काम गरेर छोडे। त्यसपछि सीले के गर्यो भन्दाखेरि बाँकी काम के गर्यो? सीले बाँकी काम चाहिँ 14 दिनमा चाहिँ के गर्यो? पुरा गर्यो। ओके, अब हेर्नुहोस्, एले एक दिनमा 5 युनिट काम गर्छ, बीले एक दिनमा 3 युनिट काम गर्छ भने ए र बी सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 8 युनिट काम हुन्छ है।
एले एक दिनमा 5 युनिट काम गर्छ, बीले एक दिनमा 3 युनिट काम गर्छ भने ए र बी सँगै मिले भने एक दिनमा कति काम हुन्छ त भन्दाखेरि 8 युनिट काम हुन्छ। ल अजित पौडेलको 10 दिन हाल। अरू साथीहरू कसैले एन्सर निकाल्नु भएको भए भन्नुहोस् है, कसैले एन्सर निकालिसक्नु भएको छ भने पनि कमेन्ट गर्दै गर्दा हुन्छ है, कमेन्ट गर्दै गर्दा हुन्छ। ल अब हेर्नु 10 आयो। ल ओके, ल हेर्नुहोस् त, अब ए र बी सँगै मिले भने एक दिनमा 8 युनिट काम हुन्छ भने ए र बी सँगै मिलेर 8 दिन काम गर्दा कति काम हुन्छ? 8 8 64 युनिट काम हुन्छ। ल यहाँदेखि यहाँसम्म गर्नुपर्ने काम 120 हो, 120 मध्ये यहाँदेखि यहाँसम्म 64 सकियो भने कति बाँकी भन्नुहोस् त? 120 माइनस 64 भने कति बाँकी भयो भन्नुहोस्? 120 माइनस 64 भने कति? क्विक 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 भनिहाल्नुहोस्, कति बाँकी? 56 काम बाँकी। यो 56 काम कसले गर्नु पर्यो हेर्नुहोस् त, चित्र बोलेको छ सीले गर्नु पर्यो। अब हेर्नुहोस् त, सीले 56 काम कति टाइममा गर्छ? 14 दिनमा गर्छ। वर्क थाहा छ, टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्न यो वर्कलाई के गर्नुभयो? यो 56लाई यो 14ले भाग गर्नुभयो भने के आउँछ? सीको इफिसियन्सी आउँछ। सीको इफिसियन्सी कति आयो है? अब ए र सी सँगै मिलेर सोही कामको 75% भाग कति दिनमा पुरा गर्छन्? अब मलाई भन्नुहोस् त, पुरा काम 120 हो, 120 को 75% भनेको 120 इन्टु 75 का मुनि 100 भनेको 120 इन्टु 25 त्यहाँ 75, 25 चौको 100, 120 इन्टु 3 का मुनि 4। यदि वर्क गर्नु छ ए र सीले मिलेर, अब ए र सीले मिलेर यो वर्क कति टाइममा गर्छन् निकाल्नु पर्यो भने ए र सीको जम्मा एफिसियन्सीले के गर्नु पर्यो भन्नुहोस् त? ए र सीको जम्मा एफिसियन्सीले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो कि परेन? पर्यो। त्यसो अब काटकुट पार्नुहोस् ल, 4ले काट्यो कति पटक? 30 पटक। 3 तिहाँ हेर्नुहोस् त 90, 30 इन्टु 3 90 का मुनि 9 गर्दाखेरि के भयो त? यो 10 दिन भयो। ल सो ए र सी मिलेर त्यो कामको 75% कति दिनमा पुरा गर्दा रहेछन् त? So your answer is 10 days, जुन चाहिँ कहाँ छ? अप्सन डीमा छ। ठिक छ, बुझ्यो कुरा भयो? ठिक छ नि? ल बुझ्नु, हेर्नु है, डायग्रामै डायग्राममा एन्सर निकाल्न सिकाइरहेको छु म, जस्ट फिगरै फिगरमा एन्सर आउँछ। बिना शर्मा बुझ्यो। अरू साथीहरूले भन्नु त बुझ्नु भएको छ, बुझिराख्नु भएको छ नि? ल हामीलाई फेसबुक लाइभमा पनि तपाईँहरू हेर्दै हुनुहुन्छ भने कृपया के गर्नु होला, तपाईँहरू जुममै आउनु होला है। तपाईँहरू के गर्नु होला? जुममै आउनु होला है। जुममै आएर चाहिँ तपाईँहरूले के गर्नु होला त भन्दाखेरि कमेन्ट गर्नु होला, अनि तपाईँहरूको जुमको कमेन्ट मात्रै मैले देख्नेछु है। ल अर्कोमा जाउँ। ओके ओके विजय यादव, ल ठिक छ। ल एउटा काम सिद्ध्याउन एलाई बी भन्दा 3 गुणा समय वा सी भन्दा 2 गुणा समय लाग्छ। सँगै काम गर्दा उनीहरूले 5 दिनमा के गर्छन्? काम सिद्ध्याउन सक्छन्। सी एक्लैले सो काम कति दिनमा गर्न सक्छ भनेको छ। ल यसका लागि अहिलेको कन्सेप्ट म एकचोटि फेरि भन्छु, यहाँ ध्यान दिएर सुन्नु होला है। वर्क डन भनेको के हो? इफिसियन्सी र टाइमको प्रोडक्ट हो। जसले गरे पनि वर्क के हुन्छ भने मैले जसले गरे पनि वर्क के हुन्छ त तपाईँको कन्स्ट्यान्ट हुन्छ है। जसले गरे पनि वर्क के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। जस्तो मानौँ 100 युनिट वर्क गर्नु छ, ध्यान दिएर सुन्नु है, 100 युनिट वर्क गर्नु छ, यदि 25 इफिसियन्सीले गर्यो भने कति युनिट टाइममा सकिन्छ? 4 युनिट टाइममा सकिन्छ। वर्क कन्स्ट्यान्ट छ। फेरि पनि यही 100 युनिट वर्क गर्नु छ, यदि यो चाहिँ 50 इफिसियन्सीले गर्यो भने कति टाइममा सकिन्छ? 2 युनिट टाइममै सकिन्छ। सो वर्क कन्स्ट्यान्ट छ भनेपछि इफिसियन्सी 25बाट 50 भएको भनेको रेसियोमा 1बाट 2 भएको कि होइन? रेसियोमा यो 1बाट 2 भएको हो भने टाइम चाहिँ के भइरहेछ? 4बाट 2 भनेको त के हो? रेसियोले भने 2बाट 1 भएको छ कि छैन? सो इफिसियन्सी 1बाट बढेर 2 हुँदा टाइम ठिक उल्टो 2बाट के हुन्छ? 1 हुन्छ। त्यसो हामी यो भन्न सक्छौँ इफिसियन्सीको र टाइमको इन्भर्स रिलेसन हुँदो रहेछ भन्न सक्छौँ। एउटा 1बाट बढेर 2 हुँदा अर्को 2बाट घटेर 1 भयो नि त। इफिसियन्सी र टाइमको रिलेसन के हुन्छ? इन्भर्स हुन्छ। यो हामी भन्न सक्छौँ, बिल्कुल भन्न सक्छौँ है। त्यसो अब हेर्नु यहाँ, अब हेर्नुहोस् त, एउटा काम सिद्ध्याउन एलाई बी भन्दा 3 गुणा समय, हेर्नु है, एलाई बी भन्दा 3 गुणा समय, टाइमको कुरा गरौँ, एलाई बी भन्दा के लाग्छ? 3 गुणा समय लाग्छ। एलाई बी भन्दा 3 गुणा समय लाग्छ र के त सी भन्दा 2 गुणा समय लाग्छ। एलाई सी भन्दा के लाग्छ त भन्दाखेरि 2 गुणा समय लाग्छ। सो 3 र 2 को एलसिएम कति छ? 3 र 2 को एलसिएम कति छ? सो ए को समयलाई मैले के भने 6 भने बी को समय कतिको 3 गुणा भनेको 6 हुन्छ भन्नुहोस् त। कतिको 3 गुणा भनेको 6 हुन्छ? 2 को 3 गुणा भनेको 6 हुन्छ। भनेपछि ए को टाइम 6 भयो, बी को टाइम 2 भयो। अब सी को टाइमको 2 गुणा 6 हो भनेपछि कतिको 2 गुणा भनेको 6 हुन्छ? 3 को 2 गुणा भनेको 6 हुन्छ। सो टाइम भनेको के भयो त? 6:2:2:3 भयो है। टाइम भनेको यिनीहरूको कुन रेसियोमा रहेछ? 6:2:2:3 को रेसियोमा रहेछ। अब टाइम थाहा छ भने इफिसियन्सी त के हुन्छ? यसैको इन्भर्स हुन्छ। इफिसियन्सी निकाल्नु पर्यो भने यो 1/6 हुन्छ, यो 1/2 हुन्छ र यो 1/3 हुन्छ। किन? टाइमको ठिक उल्टो के हुन्छ? इफिसियन्सी हुन्छ भनेर भर्खर पढेको। त्यसो अब यसलाई सिम्प्लिफाई गर्नु, यो 6 2 र 3 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 6 2 र 3 को एलसिएम कति हुन्छ भन्नुहोस्?
6 2 र 3 को एलसिएम कति हुन्छ छिटो भन्नुहोस्। 6 2 र 3 को एलसिएम 6 हुन्छ। भनेपछि के गर्नुहोस्, यसलाई 6 ले मल्टिप्लाई गर्नुहोस्, यसलाई पनि 6 ले मल्टिप्लाई गर्नुहोस्, यसलाई पनि 6 ले मल्टिप्लाई गर्नुहोस्। यति गर्नुभयो भने यो तपाईँको कति आयो, यहाँ 1 आयो, यहाँ 3 आयो, यहाँ 2 आयो। यो चाहिँ के आयो भन्नुहोस् त, अब ए बी र सी को इफिसियन्सी चाहिँ 1 3 र 2 आयो। ठिक छ, ए बी र सी को इफिसियन्सी 1 3 र 2 आयो। ल, सँगै काम गर्दा उनीहरूले 5 दिनमा काम सिद्ध्याउन सक्छन्। त्यसो अब तपाईँहरूले मलाई भन्नुहोस् त, ए बी र सी को जम्मा इफिसियन्सी कति भयो भन्नुहोस् त। ए बी र सी को जम्मा इफिसियन्सी कति, 3 3 2 5 1 6 भयो कि भएन? भयो। अब टाइमको कुरा गरौँ है, फेरि हेर्नुहोस् टाइमको कुरा गरौँ। अब ए बी र सी मिल्यो भने यो काम कति दिनमा गर्छन्, 5 दिनमा गर्छन् भनेर भनेको छ। त्यसो अब हेर्नुहोस् त, वर्क डन भनेको त के हो, इफिसियन्सी र टाइमको प्रोडक्ट हो। अब कसको कलममा इफिसियन्सी र टाइम होइन, यो ए को इफिसियन्सी हो, यो बी को इफिसियन्सी हो, यो सी को इफिसियन्सी हो। अब कसको कलममा इफिसियन्सी र टाइम दुइटै थाहा छ, ए बी र सी को कलममा हामीलाई इफिसियन्सी र टाइम दुइटै थाहा छ। सो ए बी र सी को इफिसियन्सी र टाइम मल्टिप्लाई गर्नुहोस् त, 6 पञ्चे कति भयो, 30 भयो। अब मैले के भनेको छु, वर्क त जसले गरे पनि के हो, कन्स्टेन्ट हो। वर्क त जसले गरे पनि कन्स्टेन्ट हो। सीले गरे पनि यही 30 युनिट गर्ने हो, बीले गरे पनि यही 30 युनिट गर्ने हो, एले गरे पनि यही 30 युनिट गर्ने हो। अब हामीलाई के सोधेको छ, सी एक्लैले कति दिनमा गर्छ भन्छ। ल अब हेर्नुहोस् त, सीको इफिसियन्सी र सीको टाइम मल्टिप्लाई गर्दा 30 आउनु पर्यो कि परेन? सीको इफिसियन्सी र सीको टाइम मल्टिप्लाई गर्दा 30 आउनु पर्यो। भनेपछि 2 इन्टु कति भनेको 30 हो, 2 इन्टु कति भनेको 30 हो, 2 इन्टु कति भनेको 30 हो, 2 इन्टु 15 भनेको 30 हो। सो सी एक्लैले कति दिनमा यो काम गर्छ, को एन्सर के भयो, 15 दिन। यदि बीको टाइम सोधेको भए हेर्नुहोस् त, बीको इफिसियन्सी र बीको टाइम मल्टिप्लाई गर्दा पनि 30 आउनु पर्यो, बीको इफिसियन्सी र बीको टाइम मल्टिप्लाई गर्दा पनि 30 आउनु पर्यो। This means के हुने भयो त, 3 इन्टु 10 भनेको 30, बीको टाइम सोधेको भए 10 दिन हुन्थ्यो। ए को टाइम सोधेको भए के, ए को इफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा 30 आउनु पर्यो, ए को इफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा 30 आउनु पर्यो। यसको मतलब के हुन्छ त, ए को टाइम सोधेको भए 30 दिन हुन्थ्यो। दिलीपजी ल म्युट बस्नुहोस् है साथीहरू, म्युट बस्नुहोस्। ल भयो, बुझ्यो कि बुझेन? 4 out of 4 Raj Khanal, very good, बवाल हो। हेर्नु है, यस्तो टेक्निक सिकाइरहेको छु नि म तपाईँहरूलाई, हेर्नुहोस् यस्तो टेक्निक सिकाइरहेको छु जुन तपाईँलाई एक्जाम ओरिएन्टेड तरिकाले जाँदा एकदम हेल्पफुल हुन्छ, एकदमै हेल्पफुल हुन्छ। एकचोटि फेरि भनौँला, ल हेर्नु है, एकचोटि फेरि भन्छु, हेर्नु जसले बुझेन सुन्नुहोस्। अब बेसै छैन अफिसरको एक्जाम अगाडिसम्म भन्ने साथीहरू, त्यो अलिक कमजोरी भयो, अलिक सुधार गर्नु पर्यो। र मैले भनेको छु यो सेक्सन अफिसरको विशेष तयारीमा यो 24 गतेको परीक्षा दिनका लागि एक चरण चिरिप्प सिलेबस पारेका साथीहरूलाई मात्रै लक्षित गरेर यो क्लास गरेको छु, होइन भने म अझै जिरो लेभलदेखि जाने गरेको यो समय छैन, त्यो भएको कारणले हो है। ल ओके, भिडियो राखिदिउँला, भिडियोको पनि लिङ्क दिउँला, अहिलेलाई यहीँ बुझ्नु है। जसले बुझेन एकचोटि फेरि सुन्नु, लास्ट एकपटक भन्छु, ध्यान दिएर सुन्नु है, क्वेसन फस्ने गरी हालिदिनु होला। अब हेर्नुहोस्, क्वेसन फस्ने भन्ने अर्कै कुरा हो, यस्तो कन्सेप्टहरू सिकाउँछु नि तपाईँलाई सोध्ने क्वेसन गर्न सक्ने तपाईँ बन्नुहुन्छ है। असैको लागि चिन्तै नगर्नु, असैको इन्सपेक्टरको परीक्षा धेरै टाढा छ, अहिले तत्कालको परीक्षा भनेको के को, अफिसरको, अफिसरका लागि जाउँ, असैको परीक्षा आउँदा असैकै लागि जान्छु, चिन्तै नगर्नु है। ल त्यसो अब हेर्नु है, अब यहाँ ध्यान दिएर सुन्नु है। ल म एकचोटि तपाईँलाई यो रिपिट गर्दैछु, ध्यान दिएर सुन्नुहोस् है। टाइमको कुरा गरौँ है, हामी टाइमको कुरा गरौँ। ल एउटा काम सिद्ध्याउनु, एलाई बी भन्दा 3 गुणा समय लाग्छ, एलाई बी भन्दा 3 गुणा समय लाग्छ वा एलाई सी भन्दा 2 गुणा समय लाग्छ। सो एलाई कति टाइम लाग्छ त, लेट गर्नु पर्यो भने 3 र 2 को एलसिएम 6 लेट गर्नुहोस्। अब बी को टाइमको 3 गुणा गर्दा 6 हुन्छ, यसको मतलब बी को टाइम 2 हो। सी को टाइमको 2 गुणा गर्दा 6 हुन्छ, कतिको 2 गुणा भनेको 6 हो, 3 को 2 गुणा भनेको 6 हो, 3 को 2 गुणा भनेको के हो त 6। अब हामीलाई के चाहियो, इफिसियन्सी चाहियो। इफिसियन्सी चाहियो भने त टाइमको इन्भर्स हुन्छ यो त। सो इफिसियन्सी भनेको यो 1/6 हुन्छ, यसको इफिसियन्सी 1/2 हुन्छ, यसको इफिसियन्सी 1/3 हुन्छ। 6 2 र 3 को एलसिएम कति निकाल्नु पर्यो, 6 2 र 3 को एलसिएम 6 हो भनेपछि यो फ्र्याक्सनलाई इन्टिजरमा कन्भर्ट गर्न डेनोमिनेटरका नम्बरहरूको एलसिएमले के गर्यौँ, डिभाइड गर्यौँ। यति गर्दा यहाँ कति आयो, 1 आयो, यहाँ कति आयो, 3 आयो, यहाँ कति आयो, 2 आयो। अब यो के के आयो त भन्दाखेरि ए बी र सी को इफिसियन्सी आयो है, यो भनेको ए बी र सी को इफिसियन्सी आयो। अब ए बी र सी को इफिसियन्सी थाहा छ भने ए प्लस बी प्लस सी को जम्मा इफिसियन्सी कति भयो, 1 3 4 2 6 भयो। अब टाइम कसको दिएको छ हेर्नुहोस् त, ए बी र सीले सँगै गरे भने यो काम 5 दिनमा गर्छन् भनेर दिएको छ।
अब हामीलाई के थाहा छ, वर्क डन भनेको त के हो, इफिसियन्सी र टाइमको प्रोडक्ट हो, र यो वर्क भनेको जसले गरे पनि के हुन्छ, कन्स्टेन्ट हुन्छ भनेर हामीले भनेका छौँ। त्यसमा हेर्नुहोस् त, अब ए बी र सी को कलममा इफिसियन्सी र टाइम दुइटै थाहा छ भने यो दुईटा मल्टिप्लाई गर्नुहोस्, 6 पञ्चे 30 हाम्रो वर्क डन। अब जसले गरे पनि वर्क त कन्स्टेन्ट हुन्छ, सीले गरे पनि यही 30 युनिट गर्ने हो, बीले गरे पनि यही 30 युनिट गर्ने हो, एले गरे पनि यही 30 युनिट गर्ने हो। त्यसो अब हेर्नुहोस्, सीले एक्लैले कति दिनमा गर्छ, सीको इफिसियन्सी हेर्नुहोस् त, वर्क त कन्स्टेन्ट हो, सीको इफिसियन्सी र सीको टाइम मल्टिप्लाई गर्दा पनि 30 आउनु पर्यो। 2 इन्टु कति भनेको 30 हो, 2 इन्टु 15 भनेको 30 हो। त्यही भएर सीले कति दिनमा सक्छको एन्सर 15 भयो। बीको टाइम सोधेको भए हेर्नुहोस् त, बीको इफिसियन्सी र बीको टाइम मल्टिप्लाई गर्दा पनि 30 आउनु पर्थ्यो, 3 इन्टु कति भनेको 30 हो, 3 इन्टु 10 भनेको 30 हो। ए को टाइम सोधेको भए ए को इफिसियन्सी इन्टु ए को टाइम पनि 30 आउनु पर्थ्यो, 1 इन्टु कति, 1 इन्टु 30 भनेको 30 हो, ए को टाइम सोधेको भए 30 हुन्थ्यो। तर तपाईँलाई अहिले सीको टाइम सोधेको छ, so your answer is already के त calculated, your answer is 15 days. Is that clear? Civil इन्जिनियरको class नै दिन पर्यो भन्नुभएको छ। ओके सर, म खरदार तयारी गर्दैछु, हेर्न मिल्यो नै, बुझिरहेको छु। बुझ्नु भएको छ भने केही समस्या छैन, तर मैले भनिहालेँ विशेष गरी सेक्सन अफिसरका लागि हो यो क्लास चाहिँ, सेक्सन अफिसरको 24 गतेको परीक्षालाई लक्षित गरेर क्लास हो। अब जिरो लेभलमा भएका साथीहरूलाई यो बुझ्न एकैचोटि गाह्रो हुन्छ, त्यही भएर मैले भने विशेष गरी शाखा अधिकृत तयारी गर्ने साथीहरू आउनुहोस्। भयो, दामी छ क्लास भन्नुभयो यहाँनिरले, ल मजाले क्लियर भयो। सृजना अवस्थी वा दामी भन्नुभयो, तर नाम चाहिँ पोको रहेछ। यस्ता पोका डल्ला नाम राख्नुभन्दा आफ्नो रियल नाम राख्नु, पढ्न नि मजा आउँछ। कमेन्ट त दामी गरौँ, वाउ दामी ट्रिक भनौँ, तर कसले भनौँ, पोकोले भनौँ, गजब छ जिन्दगी है। डाटा इन्टरप्रिटेसनहरू पनि पढाउँछु, चिन्तै नगर्नु है, डाटा इन्टरप्रिटेसन पनि आउँछ, don't worry, I am there है, when I am there don't worry, when I am here भनौँ है, चिन्तै नगर्नु। डाटा इन्टरप्रिटेसन यस्तो स्पेसल ट्रिकहरू सिकाउँछु नि, don't worry, धैर्य राख्नुहोस् है, धैर्य राख्नुहोस्, रियल नाम राख्नुहोस् है, पोका डल्ला नाम राखेर कृपया नआउनु। आइनोन आएको छ फेरि, आइफोनको भाइ आइनोन आयो, नेपालको भर्जन होला, नेपाली भर्जन अफ आइफोन। ल यता हेरौँ अब, ल हेर्नु, पीले 50% काम 5 दिनमा पुरा गर्न सक्छ, क्यूलाई पुरा काम एक्लै गर्न पीलाई भन्दा 5 दिन बढी लाग्छ। क्यूले एक्लै काम सुरु गर्यो र 3 दिनपछि पी पनि सामेल भयो, थप 4 दिनपछि दुवैले काम छोड्यो र आरले बाँकी काम 4 दिनमा पुरा गर्यो। पी क्यू र आरको कार्यक्षमता इफिसियन्सीको रेसियो पत्ता लगाउनु पर्यो। सर मलाई नि जिरोबाट सिकाउनु ल भन्नुभएको छ, ओके don't worry. जिरोबाट सिक्न चाहने साथीहरूका लागि रेगुलर क्लास यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि है, सरले मलाई पिएबाट पोखरा गएर पढाउँदादेखि पढाउनु भएको राम्रोसँग बुझेको छु भन्नु Anil Aryal, thank you very much. ल मेरो धेरै पुरानो विद्यार्थी हुनुहुँदो रहेछ। ल अब हेर्नु है यहाँ अब टाइम अलिक युनिक तरिकाले दिन खोज्यो क्या यसले। पीले आधा काम, 50% भनेको आधा होइन, पीले आधा काम 5 दिनमा गर्छ भने पुरा काम कति दिनमा गर्छ भन्नुहोस् त। पीले आधा काम 5 दिनमा गर्छ भने पुरा काम कति दिनमा गर्छ? पीले 5 दिनमा पुरा काम, सरी आधा काम 5 दिनमा गर्छ भने पुरा काम 10 दिनमा गर्छ। क्यूलाई पी भन्दा 5 दिन बढी लाग्छ, यसको मतलब क्यूले कति दिनमा गर्छ? 15 दिनमा गर्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि हामीलाई वर्क डन चाहिन्छ। वर्क डन भनेको 10 र 15 को एलसिएम हो। वर्क डन भनेको के हो? 10 र 15 को एलसिएम हो। 10 र 15 को एलसिएम कति हुन्छ? 30 हुन्छ। यो 30 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। तपाईँलाई इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्नु, 30 का मुनि 10 भनेको 3, 30 का मुनि 15 भनेको 2। सो पी र क्यूको इफिसियन्सी 3 र 2 आयो। ल हेर्नुहोस् अब क्यूले एक्लै काम सुरु गर्यो र 3 दिनपछि पी पनि सामेल भयो। क्यूले एक्लै काम सुरु गर्यो र 3 दिनपछि पी पनि सामेल भयो भन्नुको मतलब क्यूले एक्लैले के गर्यो? 3 दिन काम गर्यो, त्यसपछि उसँग पी पनि सामेल भयो, अर्थात् योभन्दा उता पी र क्यूले काम गरे है, मानौ यहाँ काम सकिन्छ। अब पी पनि सामेल भयो, थप 4 दिनपछि दुवैले काम छोडे, अर्थात् पी र क्यूले सँगै मिलेर कति दिन काम गरेछन्? 4 दिन काम गरेछन्, अनि दुवैले काम छोडेछन्। त्यसपछि आरले बाँकी काम के गर्यो? आरले बाँकी काम के गर्यो? आरले बाँकी काम चाहिँ 4 दिनमा के गर्यो? पुरा गर्यो। ओके, पी क्यू र आरको कार्यक्षमताको अनुपात पत्ता लगाउनु पर्यो। ल त्यसो अब हेर्नु, ध्यान दिनु, क्यूले एक दिनमा 3 युनिट काम गर्छ, सरी क्यूले एक दिनमा कति काम गर्छ? 2 युनिट काम गर्छ भने क्यूले 3 दिनमा कति काम गर्छ? 3 दुना 6 युनिट काम गर्छ। ओके नि, क्यूले एक्लैले एक दिनमा 2 युनिट काम गर्छ भने क्यूले एक्लैले 3 दिनमा 3 दुना 6 युनिट काम गर्छ। पी र क्यू मिल्यो भने एक दिनमा कति काम गर्छन्? पी र क्यू मिल्यो भने एक दिनमा कति काम गर्छन्? 5 काम गर्छन्। पी र क्यू मिल्यो भने एक दिनमा 5 काम गर्छन् भने पी र क्यू मिल्यो भने 4 दिनमा कति काम गर्छन्? 4 पञ्चे कति काम गर्छन्? 20 काम गर्छन्। ल यहाँदेखि यहाँसम्म कति काम सकियो? 6 प्लस 20 26 काम सकियो। यहाँदेखि यहाँसम्म गर्नुपर्ने काम 30 हो, 30 मध्ये यहाँदेखि यहाँसम्म 26 काम सकियो भने यहाँदेखि यहाँसम्मलाई कति काम बाँकी भयो? यहाँदेखि यहाँसम्मलाई कति काम बाँकी भयो? 30 माइनस 26 4 काम बाँकी भयो। यो 4 युनिट काम गर्न आरले 4 दिन लाउँछ भने आरको इफिसियन्सी निकाल्नु पर्यो भने त आरले गर्नुपर्ने वर्कलाई आरको टाइमले डिभाइड गर्यो भने इफिसियन्सी आयो। ल, त्यसो अब तपाईँलाई के चाहियो? पीक्यू र आरको इफिसियन्सीको रेसियो चाहियो। पीको इफिसियन्सी 3, क्यूको इफिसियन्सी कति 2, आरको इफिसियन्सी कति 1। So your ratio is 3:2:1 है। यिनीहरूको वर्किङ इफिसियन्सीको ratio will be 3:2:1। Is that clear my dear friends? 5 of 5 Raj Khanal thumbs up. मेरो रेगुलर क्लासको स्टुडेन्ट हो नि राज, मलाई थाहा छ है। 30 कसरी हो? 10 र 15 को एलसिएम। एन्सर त फर्स्ट स्टेपमा आउँछ, आयो त एकै तालमा आयो एन्सर, ठिक छ। लास्ट स्टेप रिपिट यहाँ हेर्नु। अब आरले गर्नुपर्ने होइन है, जम्मा गर्नुपर्ने काम 30, 30 मध्ये यहाँदेखि यहाँसम्म 26 काम सकियो भने यहाँदेखि यहाँसम्मको लागि कति काम बाँकी? 4 काम बाँकी। यो 4 काम आरले 4 दिनमा गर्छ। वर्कलाई टाइमले डिभाइड गर्यो भने इफिसियन्सी आउँदैन आरको, बिल्कुल आउँछ। त्यसो भए पिक्यू र आरको इफिसियन्सी सोध्यो भने पीको इफिसियन्सी 3 हो, क्यूको इफिसियन्सी 2 हो, आरको इफिसियन्सी 1 हो। रेसियो लिँदा 3:2:1 भयो। अप्सन ए करेक्ट भयो। हेर्दा गाह्रो जस्तो भए पनि गाह्रो रहेनछ, सल्भ गर्ने तरिकाले हो यस्तो हो, बुझ्नुभयो नि। यति नबुझे अफिसर भइँदैन, यति त बुझ्नै पर्यो है। मेरो नि अहिलेसम्म मिलेको छ भन्नु तीर्थजी, very good. East or west Kailash sir is best भन्नुभएको छ। क्रान्ति सञ्जितजी thank you very much, हाम्रो सञ्जितजी पनि हेरिराख्नु भएको रहेछ, ल खुसी लाग्यो। विजय यादव बुझ्नुभयो होइन? क्लियर छ भन्नुहोस् त, क्लियर छ नि? हेर्नु है, टेक्निक भनेको यस्तो हुनु पर्यो जसले सटिक वेमा एन्सर निकाल्नु पर्यो है। सिभिल हस्पिटल क्यान्टिनको स्टुडेन्ट सर म भन्नुभयो राज रुचालजीले। ओके ल, एकचोटि भेट भएको थियो होइन, तपाईँले सोध्नु भएको थियो, चिने चिने जस्तो लाग्यो भने सायद तपाईँ नै होला है राज। ल ओके, ल धेरै खुसी लाग्यो, धेरैतिरबाट हेर्नु भएको छ। ओके ल भयो, क्लियर छ। ओके ओके ल राजजी, ल खुसी लाग्यो, मैले तपाईँलाई चिनेको रहेछु। ल पाइप ए पाइप बी भन्दा 3 गुणा कार्यकुशल छ। 3 गुणा कार्यकुशल भनेको 3 गुणा के छ, एफिसियन्ट छ। पाइप ए पाइप बी भन्दा 3 गुणा कार्यकुशल छ र पाइप बी को कार्यक्षमता पाइप सी को कार्यक्षमताको आधा छ। त्यसमा इफिसियन्सी दिएको छ है, यसले चाहिँ डाइरेक्ट इफिसियन्सी दिएको छ हेर्नु है, एउटा ए एउटा बी एउटा सी, इफिसियन्सीको कुरा गरौँ है। अब ए बी भन्दा 3 गुणा कार्यकुशल छ, अर्थात् बी को इफिसियन्सी थाहा भए ए को इफिसियन्सी थाहा हुन्छ, तर बी को इफिसियन्सी कति बेला थाहा हुन्छ? सी को इफिसियन्सीको के छ 50% छ अरे। कसको इफिसियन्सी त भन्दाखेरि बी को कार्यक्षमता सी को कार्यक्षमताको 50% छ भनेपछि कसकोलाई लेट गर्ने भन्नुहोस् त, कसको इफिसियन्सी चाहिँ हामीले यहाँ लेट गर्दा सजिलो हुन्छ ल भन्नुहोस् त, कसको चाहिँ लेट गर्दा सजिलो हुन्छ ल कमेन्ट गरेर भन्नुहोस् त, कसको चाहिँ लेट गरौँ हामी यहाँ, ल क्विक भन्नुहोस् त ल, कसको लेट गरौँ? सी को लेट गरौँ है। सी को मैले के गरेँ, 2 लेट गरेँ, सी को इफिसियन्सी 2 लेट गरेँ भने सी को इफिसियन्सीको 50% बी को, अर्थात् बी को इफिसियन्सी 1 भयो। अब एक को इफिसियन्सी बी को 3 गुणा हो, 1 को 3 गुणा भनेको कति हो, 1 को 3 गुणा भनेको 3 हो। तिनवटै पाइपको इफिसियन्सी आयो। ल पाइप ए र सी मिलेर एउटा खाली ट्याङ्की 18 घन्टामा भर्न सक्छन्। त्यसो अब हेर्नु तपाईँले, त्यसो अब यहाँ ए र सी को टाइम दिएको छ हामीलाई भने ए र सी को इफिसियन्सी कति भयो भन्नुहोस् त, ए र सी को इफिसियन्सी कति भयो, 5 भयो। हेर्नुहोस् त ए र सी को इफिसियन्सी कति, एबी र सी को चाहिएको छैन अहिले, किन हामीले एबी र सी को इफिसियन्सी ननिकालेको भन्दाखेरि यहाँ ए र सी को चाहिँ के दिएको छ, ए र सी मिलेर 18 घन्टामा भर्छन् भनेको छ नि त। सो ए र सी को इफिसियन्सी ए र सी को टाइम मल्टिप्लाई गर्नुहोस् त कति आयो, 5 इन्टु 18 भनेको 90 आयो। वर्क डन भनेको त के हो, इफिसियन्सी र टाइमको प्रोडक्ट हो। No matter whoever does the work, work is always constant. So C एक्लैले गरे पनि यही 90 गर्ने हो, बीले गरे पनि यही 90 गर्ने हो, एले गरे पनि यही 90 युनिट काम गर्ने हो। पाइप बी एक्लैलाई सो ट्याङ्की भर्न कति घन्टा लाग्छ भनेपछि बीको इफिसियन्सी र बीको टाइम मल्टिप्लाई गर्दा 90 आउनु पर्यो। 1 इन्टु कति भनेको 90 हो, 1 इन्टु 90 भनेको 90 हो। सो बीलाई लाग्छ 90 घन्टा। Your answer is option D. Is that clear? भन्नु साथीहरू, बुझ्नुभयो या बुझ्नु भएन साथीहरूले च्याटमा लेख्नु त। गर्नलाई जुन गरे पनि हुन्छ, केही फरक पर्दैन है, गर्नलाई जुन गरे पनि हुन्छ, एक एकबाट स्टार्ट गरे पनि हुन्छ, नो प्रब्लम। तर एबी र सीको एफिसियन्सीलाई तपाईँले के गर्नु पर्यो, रिएरेन्ज गरेर ल्याउन सक्नु पर्यो। एनजीलाई क्लियर, राज रुचाल क्लियर, अरू साथीहरूले भन्नुहोस् त। खोइ साथीहरू अलिकति के गर्नु पर्यो, एक्टिभली कमेन्ट गर्नु पर्यो कि क्लास इन्ट्रेस्टिङ छैन कि बोर लागिरहेछ? छैन होला। यतिको ट्रिक सिकाएको छु, त्यो पनि फ्रीमा पाइएको छ अफिसरको एक्जामको मुखमा। के चाहियो भन्नुहोस् त, के चाहियो? यस्तो ट्रिक्सहरू भन्दैछु जुन तपाईँलाई एक्जाम ओरिएन्टेड छन्, एकदमै हेल्पफुल हुन्छ है, एकदमै हेल्पफुल हुन्छ। कडक छ? ल ल अब हेर्नुहोस् त यहाँ पाइप ए र बीले एउटा ट्याङ्की क्रमशः 18 घन्टा र 27 घन्टामा भर्न सक्छन्, जबकि पाइप सीले भरिएको ट्याङ्की 54 घन्टामा खाली गर्न सक्छ। तिनवटै पाइप सँगै खोलिन्छ, तर 12 घन्टापछि पाइप सी बन्द गरिन्छ।
ट्याङ्कीको बाँकी भागको एक तिहाई हिस्सा ए र बी मिलेर कति समयमा मिनेटमा भर्नेछन्? अरे ल, ए बी र सी को टाइम दियो है, ए बी र सी को टाइम दियो है, ए बी र सी को टाइम दियो। एलाई कति लाग्दो रहेछ? 18 घन्टा लाग्दो रहेछ, बीलाई लाग्दो रहेछ 27 घन्टा लाग्दो रहेछ, सीलाई लाग्दो रहेछ 54 घन्टा लाग्दो रहेछ। टाइम थाहा छ भने हामी के गरौँ? इफिसियन्सी निकालौँ। 18, 27 र 54को एलसिएम 54 हो, किनभने 54लाई 18ले 3 पटक, 27ले 2 पटक भाग लाग्छ, 54लाई 54ले भाग नलाग्ने कुरा भएन। सो 54 चाहिँ एलसिएम भयो। यो भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। यही वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने, 54 को मुनि 18 भनेको 3, 54 को मुनि 27 भनेको 2, 54 को मुनि 54 भनेको 1। तर म यसलाई माइनस लेख्छु। सीको इफिसियन्सीलाई मैले किन माइनस लेख्छु भन्नुहोस् त? सीको इफिसियन्सीलाई मैले किन माइनस लेख्छु? किनभने दुईटा पाइपले भर्ने काम गरेका छन् भने सीले त खाली गर्ने काम गरेको छ नि त, यसले त उल्टो डिरेक्सनमा काम गरेको छ भने त्यसको इफिसियन्सीलाई मैले माइनसले के गरेँ? डेनोट गरेँ। ल यो कुरा बुझ्नु। अब हेर्नुहोस्, अब के भयो त भने हेर्नुहोस् त, अब के भयो? तिनवटै पाइप सँगै खोलिन्छ तर 12 घन्टापछि पाइप सी बन्द गरिन्छ। यसको मतलब हेर्नुहोस् त, मानौ यो पोइन्टबाट काम सुरु भयो र यो पोइन्टमा काम सकियो भने तिनवटा पाइप सँगै खोलिन्छ, तिनवटा पाइप सँगै खोलिन्छ, तर 12 घन्टापछि के गरिन्छ? 12 घन्टापछि सीलाई बन्द गरिन्छ र अब योभन्दा उता के के सञ्चालन हुन्छन्? ए र बी सञ्चालन हुन्छ। ल त्यसो भए हेर्नुहोस्, टाइम घन्टामा छ, अर्थात् 1 घन्टाको काम हो। ल पाइप एले 1 घन्टामा ट्याङ्कीमा 3 लिटर पानी पठाउँछ, पाइप बीले 2 लिटर पानी पठाउँछ भने पाइप सीले 1 लिटर खाली गर्छ। भनेपछि यो तिनवटै पाइपलाई सँगै 1 घन्टाको लागि सञ्चालन गर्नुभयो भने ट्याङ्कीमा के हुन्छ? 5 लिटर पानी गएको मध्ये 1 लिटर त बाहिर आउँछ। यसको मतलब ट्याङ्कीमा कति मात्रै पानी गयो इफेक्टिभली भन्नुहोस् त? 5 गएको मध्ये 1 त बाहिर आयो, सो कति गयो त? 4 लिटर मात्रै पानी गयो। ठिक छ। ल त्यसो अब हेर्नु है, अब हेर्नु यहाँ, अब राम्रोसँग हेर्नु, ए बी र सी सँगै काम गरे भने 1 घन्टामा ट्याङ्कीमा 4 लिटर पानी जान्छ भने 12 घन्टामा कति पानी गयो? 12 चौको कति पानी? 48 है, 12 चौको 48 गयो। ठिक छ, 12 चौको कति गयो? 48 गयो हो। यहाँ एबी र सीले काम गरेको छ नि त, झुकिनु भयो क्या हो साथीहरू? के गरेको छ यहाँ काम? कसले गरेको छ? एबी र सीले काम गरेको छ हो, एबी र सीले काम गरेको छ। ओके, अब हेर्नुहोस् त, जम्मा ट्याङ्की 54 लिटरमा भरिन्छ, 54 लिटर मध्ये अहिलेसम्म ट्याङ्कीमा 48 लिटर गयो भनेपछि स्टिल कति भरिनु छ ट्याङ्कीको? 54 माइनस 48, 6 भाग काम भरिनु छ है, 6 युनिट काम गर्नु छ। यो 6 युनिट कसले गर्नु पर्यो? ए र बी मिलेर गर्नु पर्यो, ए र बी मिलेर भर्नु पर्यो। ए र बी सँगै मिल्यो भने 1 घन्टामा कति भर्छन्? 5 युनिट भर्छन्। ए र बी सँगै मिल्यो भने 1 घन्टामा 5 युनिट भर्छन् भने 6 युनिट भर्नका लागि कति टाइम लाग्छ? 6 का मुनि 5 घन्टा लाग्छ। यो वर्कलाई इफिसियन्सीले डिभाइड गर्दा टाइम आउँछ। त्यसो भए 6 का मुनि 5 इन्टु 1 घन्टा भनेको कति मिनेट? 1 घन्टा भनेको 60 मिनेट। त्यसो भए यो भनेको 5 इन्टु 12 60 हो, 5 इन्टु 12 के भयो त? 60 भयो। ठिक छ। त्यसो भएदेखि के भयो त? यो 6 का मुनि 5 इन्टु 12 60, यति गर्दाखेरि के आयो तपाईँको भन्नुहोस् त? ओके, के भनेको रहेछ यसले? ओके ओके ओके, 12 छक्का 72 मिनट भयो होइन। यो भनेको कति आयो त भन्दा 6 इन्टु 12 भनेको 72 मिनट भयो। अब हेर्नु है यहाँ राम्रोसँग हेर्नु, अब ट्याङ्कीको बाँकी भाग भर्नु पऱ्यो भने 72 मिनट लाग्छ, तर ट्याङ्कीको बाँकी भागको एक तिहाई भर्नु पऱ्यो। अब बाँकी भाग भर्नु पऱ्यो भने 72 मिनट लाग्छ, यसको एक तिहाई भाग भर्नु पऱ्यो भने त यसको एक तिहाई समय लाग्छ कि लाग्दैन? लाग्छ। यो भनेको 24 मिनट लाग्छ। So your answer is 24 minutes, जुन चाहिँ हाम्रो अप्सन सीमा छ। Is that clear? भन्नु त कहाँ गर्नु जान्छ? यदि संसारमा तपाईँको फ्यानहरू छन् भने त्यसमध्येको एक म हो। संसारमा एउटा मात्रै फ्यान छ भने त्यो पनि म हुनेछु। यदि तपाईँको फ्यान कोही छैन भने बुझ्नु म मरिसकेँ गुरु, तपाईँको सिकाउने कलाको क्षमता कति छ म जान्दछु। ओके, धन्यवाद। ठिक छ। A and B can do work in 5 days, B and C in 12 days, C and A in 4 days. Who among can do the work in least time perform alone भनेको छ। त्यहाँबाट के गर्नु? त्यहाँबाट के गर्नु भन्दा टाइमहरूको एलसिएम लिएर वर्क डन निकाल्नु, वर्क डनको आधारमा इफिसियन्सी निकाल्नु। इफिसियन्सी निकाल्दै गर्दा एबी र सीको कम्बाइन्ड इफिसियन्सीबाट अब के गर्नु भन्दाखेरि तपाईँले ए र बीको इफिसियन्सी घटाउनु, सीको इफिसियन्सी आउँछ। कम्बाइन्ड इफिसियन्सीबाट ए र सीको घटाउनु, बीको आउँछ। अनि के गर्नु त तपाईँले ए र बीको घटाउँदा सीको आयो, ए र सीको घटाउँदा बीको आयो, बी र सीको घटाउँदा ए को आउँछ। अनि त्यो इफिसियन्सी जसको लिस्ट हुन्छ, जसको सबैभन्दा कम इफिसियन्सी छ त्यसको बढी टाइम हो, जसको सबैभन्दा कम इफिसियन्सी छ त्यसले सबैभन्दा बढी टाइम लाउँछ, जसको सबैभन्दा बढी इफिसियन्सी छ त्यसले सबैभन्दा कम टाइम लाउँछ। त्यसरी जानु होला है। तपाईँ एकजना साथी जसले क्वेसन सोध्दै हुनुहुन्थ्यो, सीको इफिसियन्सी किन -1 राख्नुभएको भन्दाखेरि सीले भर्ने काम होइन, खाली गर्ने काम गरेको छ नि त। ए र बीले भर्ने काम गरेका छन्, तर सीले त खाली गर्ने काम गरेको छ। 60ले कसरी मल्टिप्लाई गरेको? अब घन्टालाई मिनटमा लानु पऱ्यो भने के गर्ने? 1 घन्टा भने कति मिनट? 60 मिनट होइन। 6 मुनि 5 घन्टा समयमा यो बाँकी ट्याङ्की भरिन्छ, त्यही भएर 1 घन्टा भनेको 60 मिनट होइन, त्यही भएर घन्टालाई मिनटमा कन्भर्ट गरेको। इन्टु 60 12मा चाहिँ किन गर्नु भएन? कताको 12मा इन्टु 60 गर्ने हो र? 6 मुनि 5 घन्टा। अब यो घन्टालाई मिनटमा लान पनि अफिसर तयारी गर्ने साथीहरूलाई आउँदैन भनेपछि घन्टोलाई मिनटमा लानु पर्यो भने पनि आउँदैन साथीभाइ हो। आफू त महादेव कसले देला बर 1/3 कसरी? अब हेर्नु न, बाँकी भागको 1/3 कति समयमा भर्छ भनेको छ। बाँकी भाग 72 मिनटमा भर्छ भने यसको 1/3 भर्नु पर्यो भने टाइम पनि 1/3 लागेन, लाग्यो त। अनि के छ त नि गाह्रो कुरा? गाह्रो के छ? केही पनि छैन। नेपाल आर्मीको क्लास छैन अहिले तत्काललाई, तर सुरु हुन्छ। इफिसियन्सी बेस सबै टाइप क्वेसन गराउनु पर्यो भन्नुभएको छ। अब त्यो सबै गर्न त सम्भव छैन, हेर्नुहोस् म सकेसम्म गरिदिन्छु है। एन्सर मिनटमा सोधेको छ नि त, हो। यहाँ एन्सर केमा सोधेको छ? कति समय मिनटमा सोधेको छ, त्यो भएको कारणले मिनटमा निकालेको कि, बुझ्नु नि। यो यहाँनिर यहाँ मिनटमा कति समयमा मिनटमा सोधेको छ नि त, त्यही भएर मिनटमा निकाल्नलाई आवरलाई मिनटमा कन्भर्ट गरेको है। कन्सेप्ट मनपर्छ अनुपमजी, thank you. ल अब हेर्नु, दुईवटा इनलेट पाइप एक्स र वाइले एउटा जलाशय क्रमशः 36 र 48 मिनटमा भर्न सक्छन्। दुवैलाई 12 मिनटसम्म सँगै खोलेपछि पाइप एक्सको के गरियो त कार्यक्षमता आधा घटाइन्छ र पाइप वाइको गति पहिलेको भन्दा दोब्बर बनाइन्छ। जलाशय भर्न अब कति मिनट थप लाग्नेछ अरे? ल अब यहाँ हेर्नु है, बवाल क्वेसन आयो। एक्स र why time कति छ भन्दाखेरि 36 र 48, 12 त्यहाँ 36, 12 चौको 48 भनेपछि 12 इन्टु 12 भयो 144। 144 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामी इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्नु पर्यो भने के गरौँ? वर्कलाई टाइमले डिभाइड गरौँ। 36को कति गुणा हो? 4 गुणा हो। 48को कति गुणा हो? 3 गुणा हो। ल एक्सको इफिसियन्सी 4 आयो, वाइको इफिसियन्सी 3 आयो। अब हेर्नु यहाँ कुरा बुझौँ है। ल दुवैलाई 12 मिनटसम्म सँगै खोलेपछि एक्स र वाइलाई सँगै के गरियो? 12 मिनटसम्म खोलियो। एक्स र वाइलाई सँगै के गरियो? 12 मिनटसम्म खोलियो। ल अब मलाई भन्नु त यहाँ एक्स र एक्सले 1 मिनटमा ट्याङ्कीमा 4 लिटर भर्छ, वाइले 1 मिनटमा 3 लिटर भर्छ, दुवै मिले भने 1 मिनटमा 7 लिटर भर्छन्। एक्स र वाइ दुवैले 1 मिनटमा 7 लिटर भर्छन् भने एक्स र वाइ दुवैले 12 मिनटमा 12 7 84 लिटर भर्छ। जम्मा भर्नुपर्ने 144, 144 मध्ये 84 भरियो, कति बाँकी भयो भन्नुहोस् त? 144 मध्ये 84 भरियो, कति बाँकी भन्नुहोस्? कति बाँकी? छिटो छिटो भन्नुहोस्, कति बाँकी? कति बाँकी? छिटो भन्नु त, कति बाँकी? खोइ कमेन्ट गर्नु न। 60 बाँकी। ल अब हेर्नु है, यहाँदेखि यहाँसम्म यो खण्डमा गर्नुपर्ने वर्क कति? 60। अब हेर्नुहोस्, अब टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले डिभाइड गर्नु। इफिसियन्सी के भयो हेर्नुहोस् त, अब एक्सको कार्यक्षमता आधा घटाइन्छ, एक्सको कार्यक्षमता आधा घटाइन्छ भनेपछि 4लाई आधा घटाइयो भने कति भयो? 2 भयो। ए 4को आधा घटाउनु भयो भने तपाईँले हेर्नुहोस् त 4लाई आधा बनाइन्छ भनेपछि 2 भयो। अब के गर्नुभयो तपाईँले भन्दाखेरि वाइको गति पहिलेको भन्दा दोब्बर बनाइन्छ भनेपछि वाइको रेट पहिला के थियो? 1 मिनटमा 3 युनिट गर्ने थियो भने अब के छ त? 1 मिनटमा 6 युनिट गर्ने भयो। अब यो वर्कलाई के त वर्कलाई इफिसियन्सीले डिभाइड गर्यो भने टाइम आउँछ। यो भनेको 60 का मुनि 8 आयो, 8 7 8 56, 4 का मुनि 8 भनेको 0.5, 7.5 मिनट भनेको 7 मिनट 30 सेकेन्ड हो। सो your answer is के त अप्सन? ल भन्नु, हेर्नु त यो इफिसियन्सी डायग्रामबाट त जिन्दगी बन्छ त, यसको जाना डाला त लाइफ जिङ्गा लाला भने यस्तै हो। हेर्नुहोस् यो इफिसियन्सीवाला टेक्निक नि यस्तो बवाल टेक्निक छ, पुरै चित्रै चित्रमा एन्सर आउँछ है साथीहरू, पुरै चित्रै चित्रमा तपाईँको एन्सर आउँछ। ठिक छ, 8 out of 8 Rajkumar, very good. Picture बोल्छ होइन, चित्र बोल्छ भनेर त सुन्नु भएको थियो होला, तर कहाँ बोल्छ भन्ने कुरा कहिले थाहा पाएन होला। यो टाइम एन्ड वर्कमा नि मैले यो पढाउँदा बुझ्दै हुनुहुन्छ होला कि चित्र कसरी बोलिरहेछ भनेर, होइन? बुझ्नु भएको छ सबैले? भन्नुहोस् त, everybody are you enjoying the class? ट्रिक्सहरू मन परिरहेछ? आज थाहा भयो बोलेको हो भने त सुनिल ढकालजी, ल ठिक छ। रमेश यस भन्नुभएको छ, ओके। राज ईशा यस भन्नुभएको छ, भुवनेश्वर ल ठिक छ, राजु ठिक छ, ठिक छ, ठिक छ, बवाल छ होइन? ल नेक्स्ट क्वेसनमा जाउँ है। अब जो 8को भन्दै हुनुहुन्थ्यो नि, अघि एकजना साथीले 8लाई विशेष बुझाइदिनु भन्नुभएको थियो, बुझ्नुभयो? युपिएससीको पनि छ यहाँनिर, युपिएससी, एसएससी, एनटिपिसी, इन्डियाको सबैतिर सोधेको क्वेसन मध्ये एकदम दामी दामी क्वेसन मैले राखिदिएको छु कि एकदम क्लियर छ technique. Dipendra Kumarji thank you very much. ARG बवाल ठिक छ भन्नुभयो। ल यहाँसम्म बुझिराख्नु भएको छ नि सबैले होइन? ल अघि जसले 8 भन्नुभएको थियो, ल 8को लागि मैले बताइदिइसकेँ है। ल अब 9मा जाउँ है। 9 डेन्जरस आइडिया। ल यहाँ हेर्नु है, ए बी र सीले यो फर्मेटमा विगतमा नासुलाई नै सोधिसकेको छ क्वेसन। ए बी र सीले एउटा काम क्रमशः 10, 20 र 40 दिनमा छुट्टा छुट्टै पुरा गर्न सक्छन्। यदि एलाई प्रत्येक तेस्रो दिनमा बी र सी दुवैले सहयोग गरे भने काम कति दिनमा पुरा होला? ल त्यसो भए हेर्नु यहाँ ए बी र सी छन् है, ए बी र सी छन्। टाइमको कुरा गरौँ, एलाई 10 दिन लाग्छ, बीलाई 20 दिन लाग्छ, सीलाई 40 दिन लाग्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि हामीलाई वर्क डन चाहिन्छ। 10, 20 र 40को एलसिएम कति हो भन्नुहोस् त? 10, 20 र 40को एलसिएम कति हो भन्नुहोस् त? 10, 20 र 40को एलसिएम कति हो? 40 हो, किनभने 10ले पनि 40लाई पर्फेक्टली डिभाइड गर्छ, 20ले पनि 40लाई पर्फेक्टली डिभाइड गर्छ। सो 40 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। तपाईँलाई इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्नुहोस्। 40का मुनि 10 भनेको 4, 40का मुनि 20 भनेको 2, 40का मुनि 40 भनेको 1। अब यो काम कसरी हुन्छ हेर्नुहोस् है। एलाई प्रत्येक तेस्रो दिनमा बी र सी दुवैले सहयोग गर्छन् भन्नुको मतलब के हो हेर्नुहोस् है। एलाई प्रत्येक तेस्रो दिनमा बी र सी दुवैले सहयोग गर्छन् भन्नुको मतलब पहिलो दिन एले एक्लै काम गर्छ, दोस्रो दिन पनि एले एक्लै काम गर्छ, तेस्रो दिनमा एलाई बी र सीले सघाउँछन्। फेरि के हुन्छ? चौथो दिनमा एले एक्लै काम गर्छ, पाँचौँ दिनमा एले एक्लै काम गर्छ, छैटौँ दिनमा फेरि एलाई सघाउन बी र सी पनि आउँछन्। अर्थात् यही प्याटर्न अब के हुन्छ उता रिपिट हुने हो। ल पहिलो दिन एले एक्लै काम गर्दा कति काम गर्यो? 4 युनिट काम गर्यो। दोस्रो दिन एले एक्लै काम गर्दा 4 युनिट काम गर्यो। तेस्रो दिन एबी र सी सँगै मिल्दा कति काम गरे? 4 2 6 1 7 युनिट काम गरे। ल भनेपछि 4 4 8 7 कति भयो? 15 काम भयो। यो 15 पार्ट काम चाहिँ कति डेजमा भयो त खासमा? 3 दिन बित्दाखेरि 15 पार्ट काम भएको कि होइन? तपाईँ यदि बुझ्नुहुन्छ यहाँ हेर्नु त, यो के हो त भन्दा 15 पार्ट काम चाहिँ यो 4 4 8 7 15 पार्ट काम चाहिँ कति दिनमा? 3 दिनको अन्त्यमा भइसकेको। भनेपछि 3 दिन बित्दा 15 पार्ट काम भयो। अर्थात् हरेक 3 दिनमा हेर्नु है, अब योभन्दा उताको 3 दिनमा 15 काम हुन्छ, योभन्दा उताको 3 दिनमा 15 काम हुन्छ। अब एड गर्दै जाने हो, हरेक 3 दिनको 15 काम एड गर्दै जाने हो। Repeated addition is called multiplication हो कि होइन? जस्तो 5 + 5 भनेको 2 × 5 होइन, repeated addition is called multiplication. त्यसो भए हेर्नुहोस्, हरेक 3 दिनमा 15 काम हुन्छ, यो हिसाबले सक्नु पर्यो 40 काम। के 15को टेबलमा 40 पर्छ? के 15को टेबलमा 40 पर्छ? बिल्कुल पर्दैन। त्यसो भए 15लाई यस्तो नम्बरले मल्टिप्लाई गर्नुहोस् जुन 40 भन्दा अलिकति सानो होस्। त्यसका लागि 15लाई कतिले मल्टिप्लाई गर्नु पर्यो भन्नुहोस् त? 40 भन्दा जस्ट सानो नम्बर आउने गरी 15लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 15लाई कतिले? 2ले मल्टिप्लाई गर्नु पर्यो। सो यता 2 इन गर्नुभयो भने यता पनि इन्टु 2 गर्नुपर्छ। सो 15 दुना 30 पार्ट काम चाहिँ तपाईँको 3 दुना 6 दिनमा हुन्छ। अब तपाईँहरूले मलाई भन्नु, सातौँ दिनमा काम गर्न को आउँछ? सातौँ दिनमा काम गर्न को आउँछ? अब सातौँ दिनमा काम गर्न ए आउँछ। एले त आफ्नो कार्यक्षमता जति, आफ्नो एफिसियन्सी जति हो, एक दिनमा उसले गर्न सक्ने काम यही 4 हो, यो 4 गरेर जान्छ। अर्को एक दिनको लागि हेर्नु है, अर्को एक दिनको लागि को आउँछ? ए आउँछ। अर्को एक दिनको लागि ए आउँदै गर्दा, अर्को एक दिनको लागि ए आउँदै गर्दा उसले आफ्नो क्षमता बराबरको 4 भाग काम गरेर जान्छ। फेरि अर्को एक दिन पनि के आउँछ? ए नै आउने पालो। फेरि ए आउँछ, ए आउँदै गर्दा अरू 4 भाग काम गरेर जान्छ। अब कति बाँकी? 30 4 34 4 38 काम भयो, गर्नुपर्ने काम 40, 2 भाग काम बाँकी। अब यो 2 भाग काम गर्न को आउँछ भन्नुहोस् त? अब अर्को दिन चाहिँ काम गर्न एलाई बी र सीले सघाउँछन् नि त, एलाई बी र सीले सघाउँछन्। सो ए बी र सी आयो। ए बी र सीलाई 2 काम गर्न कति टाइम लाग्छ? टाइम चाहियो भने त वर्कलाई एफिसियन्सीले डिभाइड गर्ने हो। सो यो वर्कलाई हेर्नुहोस् त, यो वर्कलाई उनीहरूले गर्नुपर्ने वर्कलाई ए बी र सीको जम्मा एफिसियन्सी 7ले डिभाइड गर्यो भने यो 2 पार्ट ए बी र सीले गर्ने टाइम आयो कि आएन? आयो। भनेपछि हेर्नुहोस् त, अब 30 4 34 4 38 2 40 पार्ट काम, 6 + 1 7 + 1 8 + 2 का मुनि 7 भनेको 8 2 का मुनि 7 दिनमा यो सम्पन्न हुन्छ। Your correct answer is A 2/7 days. Raj Khanal 9 out of 9, very good. बुझ्दै हुनुहुन्छ साथीहरू, कुरा क्लियर छ? त्यसै पढाइ सेवा रोज्या हो र यति सजिलोसँग सिक्न पाइन्छ भन्नु सुनिल ढकालजी, thank you very much. ल भन्नुहोस् त, बुझ्नुभयो नि होइन? होइन, एकदम बवाल क्वेसन हो है, एकदम दामी क्वेसन हो। अल्टरनेट डेज टाइपको वर्किङमा पनि यो कन्सेप्ट एकदम दामी छ है। फिगरबाट यस्तो, यो यसमा फिगर भनेको त फर्स्ट डेमा यस्तो, यसमा त फिगर के हुन्छ अरे? पहिलो दिन एले काम गर्छ, दोस्रो दिन पनि एले काम गर्छ, तेस्रो दिन एबी र सीले काम गर्छन्, अनि के हुने हो, यही साइकल चाहिँ योभन्दा उता रिपिट हुँदै जान्छ। यही कुरा त हो नि फिगरमा होइन। लास्ट पार्टको थोरै भनिदिनु ल, यहाँ हेर्नु है, लास्ट पार्टको थोरै भन्छु ल, यहाँ हेर्नु, यहाँ हेर्नु त ल। अब यहाँ हेर्नु है, 6 दिनमा 30 काम सकेपछि अर्को एक दिन ए आएर काम गर्यो, आफ्नो क्षमता बराबर 4 भाग काम गरेर गयो, फेरि अर्को दिन ए आउँछ, आफ्नो एक दिनमा गर्न सक्ने काम क्यापासिटी जति हो त्यति बराबर काम गरेर जान्छ। 30 4 34 4 38 काम सकियो, जम्मा गर्नुपर्ने काम 40, 40 मध्ये 38 सकियो, 2 काम बाँकी। यो 2 काम बाँकी गर्न को आउँछ? अब अर्को दिन त एलाई बी र सीले सघाउँछन्, एबी र सी मिलेर आउँछन्। एबी र सी मिलेर आउँदा 2 काम गर्न उनीहरूलाई कति टाइम लाग्छ? टाइम चाहियो भने वर्कलाई एफिसियन्सीले डिभाइड गर्नुपर्ने होइन, एबी र सीले गर्नुपर्ने 2 युनिट वर्कलाई एबी र सीको जम्मा एफिसियन्सी 7ले डिभाइड गर्दा एबी र सीले सँगै मिल्दा यो काम कति, हेर्नुहोस् त कति टाइममा सक्छन्, त्यो टाइम आएको होइन त। भयो। आज आएर क्लियर भयो यो क्वेसन भन्नुभयो दिपेन्द्रले, ल ठिक छ। मैले आज मात्र हजुर क्लास लिएको भन्नुभयो पूजाले। ओके, बल्ल आज मात्रै हो सर, यत्रो लङ प्रोसेस गर्दा टाइम पुग्छ के भनौँ अब। हरेक क्वेसन हेर्ने बित्तिकै एन्सर आउने हुँदैनन् क्या साथी, के हो यो यत्तिकै आउँछ एन्सर भन्ने लाग्छ? केही सल्भ नगरी चुट्की बजाएको भरमा फ्याट एन्सर आउँछ भन्ने हुन्छ? हुँदैन। यो कन्सेप्ट सिकाउँदैछु मैले, के लामो छ यो? केही पनि लामो छैन, बुझ्नु पर्यो कन्सेप्ट। यो बुझ्नुभयो भने नि अनि बल्ल गर्न सकिन्छ। हरेक क्वेसनको चाहिँ के त भन्दाखेरि चुट्की कस्तो भने एउटा क्याप्सुल खाने, क्याप्सुल खाने बित्तिकै फ्याट ट्रिक आयो भन्ने हुँदैन साथी, कुरा बुझौँ। क्वेसनको लेभल हुन्छ, बुझ्नु नि। हरेक क्वेसनको लागि 2 स्टेपमा एन्सर निकाल्ने ट्रिक भनेर हुँदैन, कन्सेप्ट पनि बुझ्नुपर्छ है। योभन्दा छोटो त उयो एन्सरै घोके मात्रै हो, एक्ज्याक्टली योभन्दा छोटो अरू तरिकै छैन। अब यस्तो नि, यो दिमागमा गर्न सक्यो भने त यति कुरा 15 पार्ट काम यो नदेखाउने त अब तपाईँको जिम्मा हो नि त, मेरो काम त बुझाउने हो, यो कुरा देखाउनै पर्दैन। पहिलो दिन एले एक्लै गर्छ 4 गरो, दोस्रो दिन एक्लै गर्छ 4 गरो, तेस्रो दिन एबी र सी मिल्दा 7 काम भयो, 4 4 8 7 15 भाग काम 3 दिनमा सकियो भनेर लेख्न त आफूले सक्नु पऱ्यो नि त। मेन यो कुरा बुझ्नु पर्यो है। ल बुझायो भने छिटो हुन्छ, बुझाएरै हो, सबै कुरा म बुझाएरै गर्छु है, सजिलै एन्सर हो एकदमै। हरेक कुरा चाहिँ के त यो क्याप्सुल खाउँ, क्याप्सुल खाने बित्तिकै काम गरौँ भने जस्तो चाहिँ हुँदैन, यो कुरा बुझ्नुपर्छ है। ल अर्को धमाका युपिएससीतिर सोधेको प्रश्न, एउटा निश्चित काम गर्न ए र बीले वैकल्पिक दिनमा काम गर्छन्, जहाँ बीले पहिलो दिन काम सुरु गर्छ, एले एक्लै सो काम के त 48 दिनमा सिद्ध्याउन सक्छ। यदि काम 11 1 मुनि 3 दिनमा सकियो भने बी एक्लैले सोही कामको 4 गुणा काम कति दिनमा सिद्ध्याउँछ अरे। ल हेर्नु, अब ए र बीले वैकल्पिक दिनमा काम गर्छन् जहाँ बीले पहिलो दिन काम गर्छ है, बीले पहिलो दिन काम गर्छ, हेर्नु है, बीले पहिलो दिन काम गर्छ। इङ्ग्लिसको क्लास छ अब, बाँकी भोलि गरौँ हो, ल भोलि गरौँ त, ल 10 11 12 भोलि गरौँ, ल ठिकै छ, यो भोलि गरौँला नि त। ल इङ्ग्लिसको क्लास छ भने अब राजीव सरको क्लास होला, लिनुहोस् न त। ल मैले छुट्टी गरिदिएँ आजलाई है, ल ठिकै छ, अर्को क्लास डिस्टर्ब।